आफ्नै माटोमा रमाउने, आफ्नै प्रकृतिमा रम्न चाहने, जति हुन्छ त्यतिमा सन्तुष्टि हुन सक्ने, विदेश गएर मरिमेटी दुःख गर्ने, आफ्नै गाउँघरमा, आफ्नै खेतीबारीमा, आफ्नै माटोमा रमाउन नखोज्ने, धेरै सानमान कता छ जाँड रक्सी चुरोट बिरी जुवा तासतिर मान्छे हराउँछन्, भुल्छन्।
हजुर। हजुर। हो नि।
कतै सरकारले गरिदिए हुन्थ्यो, हेरिदिए हुन्थ्यो भन्ने मलाई त्यो आश पनि लाग्दैन।
ठुलो नमस्कार।
नमस्ते बाबु।
के लाग्नु भने अहिले यता?
यो जोत्न लाग्छु बाबु।
ए हो र? ओहो, ट्र्याक्टरले जोत लाग्नु रहेछ है?
ट्र्याक्टरले जोत्न लाग्छु।
के अरे पहिला त हाम्रो घरतिर त यता बल्दले गोरुले जोत्ने चलन थियो, आज ट्र्याक्टरले जोत लाग्नु रहेछ है तपाईँहरूले त?
पहिला पहिला गोरुले जोत्ने गर्थ्यौँ कि र गोरु पाल्ने चलन थियो।
हजुर।
अहिले त धेरै भयो मेसिनले जोत्न लागेको, लगभग 12-15 वर्षै भयो।
यो गाउँघरतिर ट्र्याक्टर भित्रको कति भयो?
लगभग हाम्रो यो माडी 1 नम्बर हो कि अहिले, पहिले 5 नम्बर थियो, साबिकको 5 नम्बर।
हजुर।
त्यति बेलै आएको हो भनेपछि करिब करिब 14-15 वर्ष भयो हाम्रो गाउँमा।
ओहो, 14-15 वर्षदेखि जे भए पनि ट्र्याक्टरले निरन्तर कृषि व्यवसायतिर आबद्ध हुनुहुन्छ तपाईँ।
हो।
अनि हामीले अगाडि जोत्दै गरेको देख्यौँ तपाईँलाई, अनि केसको लागि जोत लाग्नु नि यो?
यो प्याजको नर्सरी उत्पादन गर्नलाई जोत्न लाग्छु बाबु।
ए अब प्याजको सिजन सुरु भयो अब त?
सुरु भयो, अझ अलिकति ढिलो भयो, अलि पहिलाको निम्ति अलि योभन्दा अलिकति पहिला गर्नु पर्थ्यो, पानीले गर्दा।
ए अगाडि बर्खाले गर्दा अलिकति समस्या पार्यो है।
हो, अलिकति ढिलो भयो।
अनि यो प्याज तपाईँहरूले घरमै प्रयोग गर्नको लागि लाउनुहुन्छ कि अलिकति व्यावसायिक रूपमा पनि?
थोरै घरमा पनि लगाउँछौँ, तर घरमा लगाउनुको निम्ति अलि पछि उमार्छु मैले।
हजुर।
यो अलि ठाउँ भूगोल त्यस्तै अलि स्यालो छ, त्यो भए हुनाले पछि उमार्छु, यो बिक्री वितरणकै निम्ति भनौँ।
हजुर। ए यो चाहिँ व्यावसायिक निम्ति नै छ। जे भए पनि के अरे यो रोल्पास विकट भनिएको क्षेत्रमा अब ट्र्याक्टरले यो विभिन्न आधुनिक मेसिनले कृषि गर्दाखेरि अनि व्यावसायिक रूपमा गर्दा पनि राम्रै छ देखिया छ, यो यसको फल्दै राम्रै फल्छ अहिले।
ठिकै छ। लगभग अब कृषिमा पहिला त्यस्तो कृषि गरेर के काम छ र भन्ने जस्तो हुन्थ्यो पहिला, अहिले त्यस्तो छैन।
हजुर।
कृषि गरे राम्रै हुन्छ, जे होस् आफ्नो गुजारा चलाउन सकिन्छ भन्ने लाग्छ।
यो भरि जे भयो भने आफ्नो गुजारा चलाउनलाई, आफ्नो घर परिवार पाल्नलाई भरि कृषिले दिन्छ है।
सकिन्छ, राम्रो छ।
जे भयो भने देश विदेशमा मान्छेहरू गएर अब देश विदेशमा मात्रै कमाइ छ भन्ने भरि यो दिन गयो।
भन्न सकिन्छ, किन भन्दा मिहिनेत गर्न त सक्न पर्यो।
जे भए पनि
जस्तै हाम्रो चलन के भइदियो भने विदेश गएर मरिमेटी दुःख गर्ने, आफ्नै गाउँघरमा, आफ्नै खेतीबारीमा, आफ्नै माटोमा रमाउन नखोज्ने, धेरै सानमान कता छ जाँड रक्सी चुरोट बिरी जुवा तासतिर मान्छे हराउँछन्, भुल्छन्।
हजुर। हजुर। हो नि, त्यही त।
त्यो नगरेर समय खेर नफाली माटोमा खेल्ने हो भने राम्रै हुन्छ, कमाउन सकिन्छ, विदेशी बराबर कमाउन सकिन्छ।
जे भए पनि विदेश गएका युवाहरूलाई एउटा एक उदाहरणीय काम भने कृषिले गरेर तपाईँले देखाउनु भएको छ गाउँमा।
अब त्यति धेरै त नभनौँ, जे होस् अब बाहिर जानु परेको छैन मलाई।
हजुर, जे भए
धेरै वर्ष भयो मैले कृषिबाटै जीविका चलाएको छु।
हजुर।
जीविकोपार्जन गर्न भएकै छ, सजिलै भएको छ।
अनि थोरै हाम्रो दर्शकको लागि यो प्याजको सिजन पनि रहेछ, धेरैले अब धेरै दर्शक श्रोताहरू पनि कुनै न कुनै त सबै धेरैजसो कृषक नै हुनुहुन्छ होला, त्यहाँहरूको लागि यो प्याजको सिजनको लागि कस्तो माटो, अलिकति उपयुक्त माटोदेखि लिएर वातावरण कस्तो चाहिन्छ थोरै अलिकति विश्लेषण गरिदिनुहोस् न।
अब किसानहरू प्याज खेती गर्नको निम्ति अलिकति बलौटे टाइपको माटो हुनुपर्छ।
हजुर।
यसमा पनि अब प्याजका प्रजातिहरू पनि छन्, त्यो अनुसार पनि अब हुने कुरा भयो। माटो त बलौटे नै चाहियो सबैलाई।
हजुर।
प्याज खेती लगभग लगभग सबै ठाउँमा राम्रो हुन्छ।
ए
प्याज भनेपछि अब 800देखि 2000 फिट उचाइसम्म पनि प्याज खेती राम्रै फस्टाएको देखिन्छ।
हजुर।
अहिले मबाट लैजाने किसानहरूले हाम्रो यो मध्य पहाड पऱ्यो कि मध्य पहाडमा हाम्रो यो ठ्याक्कै म भएको ठाउँमा 1440को हाइट छ भने हो 1440 छ।
हजुर। ए समुद्र सतहदेखि होइन? हजुर।
यो मैले कृषि प्राविधिक आउने बेला त्यो हेरेको थिएँ।
हजुर।
अहिले 2000 फिट माथिका किसानहरूले पनि लगिरहनु भएको छ, राम्रै फलाउनु भएको छ, राम्रो फल्यो भनेर भन्नुहुन्छ।
हजुर। ए
योभन्दा तल 700-800 को उसमा पनि लग्नु भएको छ, त्यहाँ पनि राम्रै फल्छ भन्नुहुन्छ।
ए हो र?
ठिकै छ।
हजुर।
ठिकै फलिरहेको छ।
अनि तपाईँले यसमा प्याज रोप्ने लोकल प्याज रोप्नुहुन्छ कि अलिकति हाइब्रिड कुन जातको कुन प्रजातिको प्याज रोप्नुहुन्छ तपाईँले?
यो हाम्रो यो मध्य पहाडमा सिफारिस गरेकै जात ल्याउने गरेको छु मैले यो सिजनको निम्ति।
हजुर।
रुकमेली प्याज भन्छ, रुकमेली बिउ ल्याएर मैले नर्सरी बनाउँछु, यो दिने गर्छु।
ए हजुर।
र अलि अफ सिजनको निम्ति मैले आफूले पनि लगाउँछु। पछि फागुन चैततिर, प्रायः चैततिर लगाउँछु मैले।
हजुर।
चैत पहिलो हप्तादेखि दोस्रो हप्तासम्मै रोप्ने गर्छु। त्यसको निम्ति नासिक रेड पनि ल्याउँछु, इन्डियन बीज हो। नासिक रेड ठुलो फल्छ, राम्रो फल्छ र त्यो अलि अफ सिजनमा त्यो लगाउने गर्छु।
हजुर।
त्यसले भाउ पनि पाउँछ।
अफ सिजनको लागि चाहिँ भयो भने नासिकको यो उत्पादन चाहिँ राम्रो छ है।
हो, नासिक हो, राम्रो छ। अफ सिजनको निम्ति रेड नासिक राम्रो छ।
अनि हामीले यता वरपर देख्यौँ टनेलहरू, विभिन्न टनेलहरू रोपेर यता रोप्नु भएको रहेछ, टनेल बनाउनु भएको रहेछ यतातिर। अनि टनेलभित्र के रोप्नुहुन्छ नि तपाईँले?
टनेल बनाएर मैले पहिला गोलभेडा खेती गरेँ। यसमा थोपा सिँचाइ प्रविधि प्रयोग गरेर मैले टमाटर उत्पादन गरेँ।
हजुर। ए
यसमा लगातार 7-8 वर्ष मैले टमाटर खेती गरिसकेपछि यो अलि बाली चेन्ज गर्नुपऱ्यो भनेर अहिले अलिकति चेन्ज गरे हो।
ए
यति बेला त अब त्यति बाँझो जस्तै भनौँ न, अलिकति त्यो माटो सुधार्नको निम्ति लहरे बाली सिमी लगाएको छु।
ए हो र नि। अनि
टमाटर खेती अहिलेसम्म टमाटर खेती गरेको थिएँ।
जे भए पनि यहाँबाट टमाटर खेती गरेर बजार व्यवस्थापन गर्न भने कतिको सहज छ नि?
त्यति धेरै सहज त छैन, पहिला पहिला त गाह्रै भयो। अब घरती गाउँ लगेर बोकेर घुमाएर बेच्नु पर्थ्यो, गाउँमा पनि घुमाएर बेच्ने गरियो।
हजुर। ए
अहिले भने उत्पादन गर्न सक्यो भने बाटोसम्म पुर्याउन झन्डै झन्डै आधी घन्टा लाग्छ।
दर्शकलाई तपाईँको परिचय थोरै खुलाइदिनुहोस् न।
मेरो नाम खिमबहादुर खड्का, माडी गाउँपालिका 1 नम्बर वडा, भित्ता गाउँ हो यो।
हजुर। ए अनि हामीले सुनेको तपाईँले त नर्सरी फार्म पनि चलाउनुहुन्छ अरे नि?
लगभग नर्सरी फार्म छ भनौँ।
अनि नर्सरी फार्मको नाम पनि खुलाइदिनुहोस् न हाम्रो दर्शकको लागि।
हाम्रो नर्सरी फार्मको नाम पौरखी कृषि फार्म हो।
हजुर।
मैले छोराको नाममा दर्ता गरिदिएको छु।
ए अनि नर्सरीमा आजभोलि के के छन् नि बिरुवाहरू?
बिरुवाहरू किवी छ, त्यसपछि सुन्तला, कागती,
हजुर।
किवी।
जे भए पनि अधिकांश मात्रामा तपाईँले चाहिँ किवीलाई प्रमोट गर्नुहुन्छ भन्ने पनि सुनेको थिएँ, कतिको प्रमोट छ नि किवीको लागि तपाईँले?
किवी नै मैले सुरुवात गरेको पनि किवीबाटै हो।
हजुर।
अरूभन्दा किवी खेती नै गर्नुपर्छ भन्ने उद्देश्यले मैले नर्सरी सुरुवात गरेँ र विशेष गरी किसानहरू किवीको बिरुवा धेरै महँगो हुने भए कारण मान्छेले रोप्न धेरै चासो गर्ने, रोप्नको निम्ति अलि महँगो हुने भए कारण रोप्न नसक्ने, त्यस्तो भावनाले मैले किवीकै नर्सरी उत्पादन गरेर किसानहरूलाई सस्तो भावमा उपलब्ध गराउनुपर्छ भन्ने उद्देश्यले मैले किवीकै बिरुवाबाट सुरु गरेको नर्सरी।
हजुर। हजुर। ए नर्सरीमा किवीका बिरुवाहरू कति छन् नि तपाईँले रोप्नुभएका?
अहिले त मैले पोहोर सालको बिक्री गरेँ। यो वर्ष अलि बिउ छरेको अलि उम्रिएन भने जस्तो भएन।
हजुर। ए
त्यस्तै होला, 8-10 हजार बिरुवा होला।
8-10 हजार बिरुवा जे भए पनि किसानहरूको लागि सस्तो र सुपथ मूल्यमा तपाईँले बिक्री वितरण गरिराख्नु भएको छ।
हो, मैले सुपथ मूल्यमा किसानहरूलाई सहुलियत गरेर दिएको छु। अनि त्यसमा पनि एकदम चासोका साथ आउने किसानहरूलाई अलिकति प्रोत्साहन हुने गरी त्यसरी दिइरहेको छु।
पक्कै पनि दर्शकवृन्दहरू, तपाईँले यहाँसँग केही किवीका बिरुवाहरू, विभिन्न नर्सरीका बिरुवाहरू चाहिएमा यहाँ तल स्क्रिनमा देखाइएको कन्ट्याक्ट नम्बरमा चाहिँ कन्ट्याक्ट गर्न सक्नुहुन्छ है त। अनि सुन्तलाका कागतीका बिरुवाहरू कति रोप्नु भएको छ नि नर्सरीमा?
नर्सरीमा सुन्तलाहरू त्यस्तै होला, 1500-2000 जति सुन्तला होला, त्यत्तिकै कागती छ।
हजुर। ए
अनि कलमी बिरुवा बनाउनलाई 3 पाते सुन्तला पनि लगाएको छु।
हजुर।
त्यही नै हो। अलि बढी मैले अब यो सिजनमा भरि प्याजमै ध्यान दिन्छु, अब प्याजकै बिरुवा उत्पादन गर्छु।
अनि तपाईँले घरको करेसा बारीदेखि विभिन्न बारीहरूमा यो व्यावसायिक रूपमा फलफुल खेती भने अलि कुन फलफुललाई अलि प्रमोट गर्नुभएको छ तपाईँले? धेरै फलफुल खेती गर्ने भने कुन फलफुल खेती गरिराख्नु भएको छ तपाईँले?
अहिले त हाम्रो यो सुन्तला र कागतीकै निम्ति अलिकति मोडा मिलेकै ठाउँ भएको हुनाले पनि मैले सुन्तला कागतीलाई नै गरिरहेको छु।
ए वर्षेनी कति क्विन्टल अथवा कति किलो उत्पादन हुन्छ नि सुन्तला कागतीहरू?
रोपेको थोरै वर्ष भएको छ, त्यति फल्न लगाएको झन्डै झन्डै 2 वर्ष करिब करिब भयो के।
हजुर।
अहिले त्यस्तै होला 5-7 क्विन्टल, 5-7 क्विन्टल दिइरहेछ। मैले त्यही 100 बोट जति रोपेको छु।
भर्खर फल्न सुरु गरेको छ। अब 1-2 वर्षपछि राम्रै देला भन्ने आशमा छु।
वर्षेनी 5-6 क्विन्टल जति उत्पादन भएकै छ।
5-7 क्विन्टल भएकै छ अहिलेसम्म। अहिलेसम्म भन्नाले 2-3 वर्ष जति भयो।
ए, अनि यसको बजार मूल्य के कति छ नि सुन्तलाको?
सुन्तलाको बजार मूल्य ठिकै छ, 45देखि 50-55सम्मले बिक्री गरेका छौँ आजसम्म।
हजुर।
ठिकै छ।
यसको पनि फेरि दाना छानी छानी होला व्यापारीहरू लग्ने पनि फेरि?
हो, यसलाई ग्रेड गरेर हामीले दुईवटा ग्रेड गर्छौँ, एउटा ठुलो साइज एउटा सानो साइज, दुईवटा साइज बनाएर सानो साइज 30 रुपियाँमा हेरेर 30 रुपियाँमा 35 रुपियाँमा खरिद गर्छन् व्यापारीहरू।
हजुर। हजुर।
ठुलो साइज 45देखि 55सम्म
तपाईँले सुन्तला कागतीका बिरुवासँगै फलफुल पनि बिक्री वितरण गर्नुहुन्छ है त?
अलिअलि।
अनि यसले कागती सुन्तला किवीहरूले तपाईँलाई वार्षेनी कतिको आम्दानी दिइराखेको छ नि?
आम्दानीकै हिसाबले गर्ने हो भने त खासै त्यति त छैन, मेरो गुजारा चलिरहेछ, म सन्तुष्टि छु।
हजुर।
अब मैले पहिला पहिला हामीले किन्ने बेला जस्तै किवीको एउटा किवीको बिरुवालाई 300 हाल्नु पर्थ्यो, त्यसरी बेच्न पाउने भए त धेरै पैसा कमाउँथेँ मैले।
हजुर।
त्यस्तो छैन, मैले अहिले धेरै कम भाउमा बिक्री गर्ने भए हुनाले पनि जस गुजारा भइरहेछ।
अनि तपाईँले सुन्तला कागती अनि किवीकै बिरुवाहरूलाई चाहिँ कसरी बिक्री वितरण गरिराख्नु भएको छ नि?
अहिले केही होलसेलमा पनि दिने गर्छु, व्यापारीहरू आउनुहुन्छ।
हजुर।
केही गाउँघरमा फुटफाटमा पनि किसानहरू डाइरेक्टै आएर लैजानुहुन्छ, अथवा कसैले फोन गरेर मलाई यति बिरुवा चाहियो उपलब्ध गराइदिनु पर्यो भनेपछि घरसम्म पनि पुर्याइदिने गरेको छु।
अनि नर्सरीमा चाहिँ मान्छेहरूले कतिको हेर्न आउनुहुन्छ, कतिको भिजिट गर्न आउनुहुन्छ नि नर्सरीतिर?
अलिकति अब हाम्रो पहाडको ठाउँ अलि बाटोघाटो छैन, त्यति बाटोघाटो भइदिएको भए अलि सबैले सहज मान्ने गर्थे, आउँथे होला।
हजुर। हजुर।
अलिअलि आउँछन्।
अनि तपाईँको नर्सरी कहाँनिर छ, हल्का लोकेसन भनिदिनुहोस् न।
नर्सरी मेरो घर यहीँनिर हो।
हजुर।
नर्सरी यही बारीमा तल त्यो उतापट्टि चाहिँ यो घरदेखि उता पल्लोपट्टि छ।
ए।
यतातिर यो करेसा बारी भनौँ, यो तरकारी तुरकारी अलिअलि हुन्छ, त्यो घरदेखि उतापट्टि मेरो नर्सरी छ।
हजुर। है, नर्सरीबाट जे भए पनि राम्रै छ उत्पादन, आफ्नो गुजारा चलाउने भरि।
ठिकै ठिकै छ।
अनि तपाईँलाई चाहिँ स्थानीय तहले भने कतिको हेरेको छ नि?
त्यस्तो खासै छैन, मैले आफैले गरिरहेको छु अहिलेसम्म।
ए,
त्यस्तो केही पनि छैन।
उस्तो भए।
मैले आफैले पनि त्यो चासो पनि गरेन।
हजुर।
आफैले गर्नुपर्छ, जे गरे पनि आफैले गर्नुपर्छ भनेर मैले त्यो कतै सरकारले गरिदिए हुन्थ्यो, हेरिदिए हुन्थ्यो भन्ने मलाई त्यो आश पनि लाग्दैन र आफै गर्छु र अरूलाई पनि म आफै गर्नुहोस् भन्छु, कसैको आश नगरौँ भन्ने गर्छु म।
जे गर्छु आफै गर्छु है। ए। हजुर। जे भए पनि नेपालमा केही गर्छु, आफ्नै गाउँठाउँमा केही गर्छु भन्ने किसानहरूलाई, अब कृषक साथीहरूलाई त्यसलाई चाहिँ अब स्थानीय तहले सरकारले भने केही राहतको कामभरि गरेको छैन।
त्यस्तो अरू अरू ठाउँतिर कहाँ के भएको छ मलाई त्यति कुरो थाहा भएन के र।
हजुर।
अब हाम्रोतिर अब मैले आफैले पनि त्यो चासो नगरेर पनि होला, म त्यो खोजी पनि गरेन।
ए। हजुर।
त्यो भएर
अनि बोट बिरुवाको लागि अनि नर्सरीको लागि तपाईँले मल चाहिँ के प्रयोग गर्नुहुन्छ नि? यो बजारको रासायनिक मल प्रयोग गर्नुहुन्छ कि घरमै उत्पादन भएको मल प्रयोग गर्नुहुन्छ नि तपाईँले?
मैले प्राय घरकै त्यो गोठे मल प्रयोग गर्छु र सँगसँगै मैले त्यो गोठबाट निस्किने त्यो पिसाब, गाई भैँसीको पिसाबलाई सङ्कलन गरेर त्यसबाट पनि मैले जैविक मल बनाउने गर्छु।
हजुर। ए।
अनि त्यसैमा पनि अलिकति त्यो मिसाएर प्राङ्गारिक पनि बनाउने गर्छु।
ए।
त्यही नै
अनि धेरैले यो रासायनिक मल प्रयोग गरेर के अरे बोट बिरुवालाई उत्पादन अलि राम्रो उत्पादन गर्न खोज्ने कृषक साथीहरूलाई चाहिँ तपाईँले के भन्नुहुन्छ नि अलिकति?
हो। त्यस्तो कसैले यहीँ नेपालमै बसेर गाउँघरमै बसेर केही गर्छु भन्न चाहने किसानहरूले धेरै ठुलो सपना नदेख्नुहोस्।
हजुर।
धेरै ठुलो सपना देखियो भने काम गर्न जाँगर लाग्दैन गाउँघरमा।
हजुर।
बाहिर गएर अरूको देशमा अरूको गुलाम गरेर महिनामा 50,000 1 लाख कमाउनेहरू पनि हुनुहुन्छ विदेश जानेहरू। अब त्यो त्यति पैसा मैले यहाँ कमाउँछु भनेर त हुन्न, यहाँ धेरै मिहिनेत गर्नुपर्छ।
त्यो त हो नि।
त्यति कमाउन त सकिन्छ तर धेरै मिहिनेत गर्नुपर्छ, धेरै दुःख गर्नुपर्छ। यहाँ कस्तो किसानले गर्नुहोस् भन्छु भन्दा म आफ्नै माटोमा रमाउने, आफ्नै प्रकृतिमा रम्न चाहने, जति हुन्छ त्यतिमा सन्तुष्टि हुन सक्ने किसानहरूले यहीँ गर्नुहोस् भन्छु म। र यही हाम्रै माटोमा, हाम्रै ठाउँमा, हाम्रै गाउँमा थोरै पैसामा पनि सन्तुष्टि हुन सिक्नुहोस् भन्छु म।
हजुर।
हामी अब अन्तिम अन्तिम चरणमा छौँ अनि यो हामी छुट्टिनुभन्दा पहिले चाहिँ यो कृषकहरूलाई चाहिँ तपाईँले के भन्न चाहनुहुन्छ? यो रासायनिक मल प्रयोग गरेर बढी उत्पादन हुन्छ भन्ने धेरै कृषकहरू हुनुहुन्छ, त्यहाँलाई चाहिँ रासायनिक मल नै प्रयोग गर्ने सल्लाह दिनुहुन्छ कि अलिकति आफूले उत्पादन गरेर प्राङ्गारिक मलदेखि लिएर तपाईँले भने जस्तै गाईबस्तुको पिसाब सङ्कलन गरेर विभिन्न जैविक मलहरू बनाएर कसरी उत्पादन गर्ने भन्नुहुन्छ, तपाईँको हल्का सल्लाह दिँदाखेरि?
म त के भन्छु भन्दा यो रासायनिक मल त सकेसम्म प्रयोगै नगर्नुहोस् भन्छु।
हजुर
किन भन्दा अलिकति सजिलो त होला रासायनिक मल प्रयोग गर्दा, त्यसले पछि गएर माटोलाई बिगार्ने काम गर्छ। उत्पादन पछि गएर धेरै पछिसम्म उत्पादनै नहुने सम्भावना पनि हुन्छ। त्यसो भए हुनाले सकेसम्म घरमा एउटा भैँसी मात्रै पालेर भए पनि मल उत्पादन गर्नुहोस्। त्यतिले पुग्दैन भने त्यसमा अलिकति प्राङ्गारिक मिसाएर त्यसलाई अलि व्यवस्थित तरिकाले मल बनाउन सकिन्छ।
हजुर।
घरायसी मल नै प्रयोग गर्नुहोस् र उत्पादन राम्रो हुन्छ, अर्ग्यानिक उत्पादन हुन्छ भन्छु म।
अनि तपाईँको चाहिँ घरमा कति छन् नि के अरे वस्तुहरू, गाईबस्तुहरू?
वस्तुहरू खासै त छैनन्, मैले पनि अलि भ्याउन्न।
हजुर।
त्यो भएर एउटा भैँसी छ, अनि 8-10वटा बाख्रा छन्, अनि एउटा गाई छ।
ए हजुर।
त्यति भयो, मेरो बारीमा मल पुगेकै छ।
ए धेरै छैन, थोरै छन् गाई। अनि जे भए पनि गाईबस्तुहरू पाल्ने अनि मल चाहिँ अर्ग्यानिक मल उत्पादन गरेर तपाईँले कृषिमा चाहिँ एकदमै जोड दिइराख्नु भएको छ।
हो, मैले सकेसम्म रासायनिक मल पनि प्रयोग नगरेर अनि विषादी पनि नहालेरै उत्पादन गर्नुपर्छ भन्ने उद्देश्यले मैले अहिले गाई भैँसीकै मल प्रयोग गरिरहेको छु र गाई भैँसीकै गोठबाट निस्किएको त्यो पिसाब सङ्कलन गरेर जैविक विषादी बनाएर पनि बारीमा प्रयोग गर्ने गर्छु।
हजुर। अब हामी अन्तिममा छुट्टिनुभन्दा पहिले चाहिँ नेपालमा नबसेर बाहिर जाने यो विदेश जाने युवाहरूलाई चाहिँ तपाईँले अन्तिममा चाहिँ के सन्देश दिन चाहनुहुन्छ नि छुट्टिनुभन्दा पहिले?
म विदेश नजानुस् म भन्दिनँ।
हजुर
विदेश जानेहरूले पनि के गर्नुहोस् भन्दा कम्तीमा त्यहाँ गएर मैले यहाँ पछि एउटा गरिखाने आधार पनि केही तयार गर्नुपर्छ है भन्ने एउटा उद्देश्य राखेर विदेश गएर थोरै पैसा कमाएर त्यो पैसालाई यहीँ आएर लगानी गरेर म केही गर्छु भन्ने उद्देश्यले जानुहोस्।
हजुर
विदेशै नगएर त गुजारा चल्दैन। गएर पनि पछि आएर त्यहाँ कमाएको पैसाले म केही गर्छु है भन्ने एउटा उद्देश्य राख्नुहोस् र आएर सकेसम्म कृषिमा लगानी गर्नुहोस्।
हजुर
हाम्रो देश भनेको एउटा कृषि प्रधान देश हो। हरेक कुना कुनामा हरेक ठाउँमा कृषिको सम्भावना छ।
हजुर।
आएर कृषिमा लगानी गर्नुहोस्। यदि त्यो नसके पनि पछि आएर त्यहाँ कमाएको पैसाले केही गर्छु भन्ने उद्देश्य लक्ष्य राख्नुहोस् भन्छु।
पक्कै पनि धन्यवाद तपाईँलाई यतिन्जेलसम्म हामीलाई कुराकानी गरेर साथ दिनुभयो। तपाईँको यो कृषि क्रान्ति पनि सफल हुँदै जाओस् भन्ने हामी अपेक्षा गर्छौँ है। धन्यवाद है त।
धन्यवाद।
पक्कै पनि दर्शकवृन्द, तपाईँहरूले यतिन्जेलसम्म सुनेर यो भिडियो हेरेर साथ दिनुभयो। पक्कै पनि तपाईँहरू पनि देशमै बस्नुहोस्, कृषि गर्नुहोस् र कृषिमा क्रान्ति गर्नुहोस्। विदेश गएर मात्र सबै थोक हुँदैन, किनभने देशमै बसेर कृषि गरेर आफ्नै ठाउँमा आफ्नै माटोमा सुन फलाउन पनि सकिन्छ। भन्नुको अर्थ कृषि गरेर देशमै रोजगारीको व्यवस्था पनि गर्न सकिन्छ। जय होस्, जय दिन, जय शुभ रहोस्।